नमस्कार। देशको राजनीति पुनः एकपटक निकै मज्जाले तरङ्गित भएको छ। सहमतीय सरकार गठन गर्ने प्रयासमा दलहरू विफल भएका छन् र दुईजना उम्मेद्वारहरू प्रधानमन्त्रीको रेसमा पुगेका छन्। केपी शर्मा ओली नेकपा एमालेका तर्फबाट उम्मेद्वार हुनुहुन्छ र उहाँलाई केही दलहरूले समर्थन गरिसकेका छन्। वर्तमान प्रधानमन्त्री सुशील कोइराला पनि पुनः प्रधानमन्त्री हुने चाहनाका साथ उम्मेद्वार बन्नुभएको छ। दुई ठुला उम्मेद्वारका बीचमा बाजी कसले मार्छ यसै भन्न सकिने स्थिति छैन। त्यही कौतूहलतालाई मेट्नका लागि आज हामीसँग एकजना चर्चित व्यक्तित्व हुनुहुन्छ, नेपालको कम्युनिस्ट आन्दोलनका एकजना धरोहर सिपी मैनाली, नेकपा मालेका महासचिव, जो केपी ओलीका समर्थक पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
बहुत धन्यवाद।
तपाईँ ओलीजीलाई नै समर्थन गर्ने गरी उभिने स्थितिमा कसरी पुग्नुभयो?
यो सिलसिला धेरै पहिलेदेखि आएको हो कि पहिले 2071 सालको माघ 8 गते संविधान बनाउने र बनाएपछि सुशील कोइरालाले प्रधानमन्त्रीबाट हटेपछि एमालेको नेतृत्वमा सरकार गठन गर्ने भन्ने समझदारीबाट बढ्दै 72 सालको जेठ 25 गते जुन 16 बुँदे सहमति भयो, त्यो सहमतिले पनि त्यही सहमतिलाई भद्र सहमति गर्यो र त्यो सहमतिलाई कुनै पनि काङ्ग्रेसका नेताहरूले एक दुई दिन अगाडिसम्म विरोध गरेका होइनन्। जब त्यसलाई लागू गर्ने बेला भयो तब दुलोबाट मुसो फुत्त निस्के जस्ता केही निस्किएर केही नेताहरू, काङ्ग्रेसी नेताहरूले त्यसको विरोध गरे, तर त्योभन्दा अगाडि त्यो भद्र सहमतिको विरोध थिएन। र नेकपा माले राजनीतिक क्षेत्रमा भएको देशका प्रमुख दलहरूको बिचमा भएको सहमतिको कार्यान्वयन हुनुपर्छ, देशमा मूल्यको राजनीति हुनुपर्छ, इमानको राजनीति हुनुपर्छ। र एउटा नेपालमा उखान छ कि सियो चोर्नेले घर फोर्न सक्छ भन्छन्, हैन? जिम्मेदार दलहरू बिचमा भएको सहमतिलाई उल्लङ्घन गर्नेले राष्ट्रको हितलाई पनि उल्लङ्घन गर्न सक्छ। त यी सब तर्क र मान्यताको आधारमा नेकपा माले काङ्ग्रेसले त्यो सहमति उल्लङ्घन गरे पनि त्यो भद्र सहमतिलाई सम्मान गर्नुको निम्ति नेकपा एमालेका अध्यक्ष, त्यस दलको संसदीय दलका नेता केपी शर्मा ओलीको उम्मेदवारीलाई हामीले कुनै शर्त, निशर्त ढङ्गले, हैन, विदाउट एनी रिजर्भेसन हामीले सपोर्ट गरेका हौँ।
तपाईँले जुन भद्र सहमतिको कुरा गरिराख्नु भएको छ त्यो तपाईँको सामुन्नेमा गरिएको सहमति हो?
सामुन्यमा नभए पनि यो सहमति भएकै हो भनेर त्यसमा सहमत हुने तीनजनाले कमसेकम भनेका छन्। सुशील कोइरालाले भन्नुभएको छ, मिटिङमा, हाम्रो मिटिङमा, सर्वदलीय मिटिङमा भन्नुभएको छ, प्रचण्डजीले भन्नुभएको छ, एमालेका नेताले भन्नुभएको छ, विजय गच्छेदारले मसँग सिधै कुरामा त भन्नुभएको छैन, तर चारवटा दलको बिचमा भएकोलाई तीनटा दलले खुद सुशील कोइरालाले भन्नुभयो त्यस्तो सहमति भएको हो, तर त्यसलाई संस्थागत गर्न बाँकी छ भनेर अस्तिको सर्वदलीय मिटिङमा बालुवाटारमा भन्नुभयो, होइन?
तपाईँहरूसँग भन्नुभएको छ?
त्यस कारण अब यसलाई नपत्याउने त प्रश्न उठेन, होइन?
तर हामीसँगैकै कुराकानीमा माधव नेपालले के पनि भन्नुभएको थियो भने केही हप्ता अगाडि कि त्यस्तो सहमति भएको मेरो जानकारीमा छैन र कङ्ग्रेसका नेताहरूले मसँग कुराकानी गर्दा त्यस्तो सहमति भएको छैन भनिराख्नु भएको छ।
अब मैले त्यतापट्टि जान चाहन्न, किनभने जो बैठकमा थिए भनिन्छ सुशील कोइराला, केपी ओली, प्रचण्ड ए माओवादी नेता र विजय गच्छेदार, यिनीहरूमध्येका तीनजना नेताले हाम्रो म पनि संलग्न रहेको मिटिङमा त्यो भद्र सहमति भएकै हो भनेर भन्नुभएको छ। अब मैले अब त्यो मिटिङमा अब माधव नेपाल हुनुहुन्थ्यो भन्ने मलाई लाग्दैन र माधव नेपाललाई थाहा नहुनु पनि सक्ला त्यस भएको कुरालाई, अथवा किन भन्नुभयो मलाई थाहा छैन भनेर त्यो म जिम्मेदार पनि छैन।
अब तपाईँले समर्थन गर्नुभयो, तर तपाईँको समर्थन रुखो भाषामा भन्दा गोलखाँडीमा जाने भयो, त्यो कामयाबी हुन सक्दैन किनभने प्रधानमन्त्री नै अहिले उम्मेदवार हुनुहुन्छ भन्ने चर्चा पनि छ नि।
अब भन्ने एउटा चर्चा गर्न सक्छन्, तर मैले पहिलो कुरो त मैले जुन नेकपा माले जुन आधारमा समर्थन गर्यो, यो समर्थनले बहुमत नपाए पनि हामीले समर्थन गर्नै पर्थ्यो, किनभने देशमा मूल्यको राजनीति गर्ने, बेइमानको राजनीति नगर्ने, चोरी ठगीको राजनीति नगर्ने हो भने एग्रिमेन्टलाई पालन गर्नुपर्छ। त्यो मान्यतामा यदि केपी ओली असफलै हुनुहुन्थ्यो भने पनि नेकपा एमाले केपी ओलीलाई नै साथ दिन्थ्यो, किनभने हामी मूल्यको राजनीतिको पक्षमा छौँ। एक दुई, जहाँसम्म अहिलेको स्थिति छ त्यो हेर्दा केपी ओलीको पक्ष हार्ने म कुनै सम्भावनै देख्दिनँ, किनभने केपी ओलीलाई हामीले भन्दा अगाडि माओवादीको समर्थन छ, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको समर्थन छ, राप्रपाको समर्थन छ, नेकपा मालेको भयो, नेमकिपाको भयो, नेकपा संयुक्तको भयो, राष्ट्रिय जनमोर्चाको भयो, परिवार दलको भयो, लगायतका धेरै अरू साना दलहरूको समर्थन छ र हिसाब किताब गर्ने भने 330 जनाको समर्थन छ। त्यसमध्येमा विभिन्न कारणवश, राजनीतिक अराजनीतिक कारणवश 10-20 जना भोट गर्न आएनन् भने पनि 310 जनाको सोलिड मेजोरिटी केपी ओलीको पक्षमा खस्नेछ र केपी ओलीको पक्ष विजयी हुनेछ। त्यसकारण विजयी नभए पनि यो समर्थन हामीले गर्थ्यौँ नि। अब झन् हामीले समर्थन गऱ्यौँ र अहिलेको भनौँ परिस्थितिको विकास हेर्दाखेरि केपी ओलीले जस्तै चुत्थै कम ल्याए पनि 305देखि लिएर 310, 20, 30 भोट ल्याएर जित्ने अवस्था छ।
यसलाई अर्को बाटोबाट हेऱ्यौँ भने हामीले प्रधानमन्त्री कोइरालाजीलाई राष्ट्रपति बनाउनका लागि मोटामोटी सहमति भएको भनेर प्रचण्डजीले हामीसँगैको कार्यक्रममा भन्नुभएको थियो। राष्ट्रपति सामुन्नेमा रहेको पद छोडेर त्यसपछि जुन हिसाबले सहमति भएको भनेर तपाईँहरूले दाबी गरिराख्नु भएको छ त्यसमा विपरीत जाने हिसाबले उहाँले कदम चाल्ने, त्यसपछि सादगी र पदको लालचा नभएको छवि बनाएका व्यक्तित्वले कसरी फेरि उम्मेदवार दिन सक्नुहुन्छ यदि उहाँसँग जित्ने हैसियत छैन भने?
पहिलो कुरा त हेर्नुहोस्, यो राजनीतिमा दलभित्रकै मान्छे पनि भन्नु हुँदैन। व्यक्तिगत स्वार्थ भएपछि एउटै दलका मान्छेले पनि आफ्नै दलको नेताको खुट्टो काट्छन्, कद होच्याउँछन्। मलाई के लाग्छ भने नेपाली काङ्ग्रेसभित्र कृष्ण सिटौला, अब हाम्रो भनौँ अरू अरू लगायतका अरू धेरै नेताहरू वास्तवमा सहमतिकै पक्षमा उभिनु पर्थ्यो, यो गलत भएको छ भनेर चाहिँ लडिरहने मान्छेहरूको पनि सङ्ख्या ठुलो छ त्यहाँ। तर त्यहाँभित्र होला कि यो सहमतिलाई तोडाएपछि विवादास्पद हुने पहिलो नम्बरमा त सभापति सुशील कोइराला हो। अनि त्यसपछि झगडा गर्दा गर्दै अब उम्मेदवार दिने कुरामा तिनजनाको नाम आए पनि उहाँको सुशील कोइरालाको, शेरबहादुर देउवाको, रामचन्द्र पौडेलको भयो भने अन्ततोगत्वा झोकियो सुशील कोइरालामाथि। भोलि हारीपछि कद घट्ने भनेको सुशील कोइरालाको चाहिँ हो, शेरबहादुरको पनि होइन, रामचन्द्र पौडेलको पनि होइन। अब त्यसो यस्तो उनलाई यस्तो ठाउँमा लगेर उभ्याइयो कि केही मुठीभरका मधेसी नेताहरू जसको वफादारिता नेपालमा प्रतिभन्दा विदेशप्रति छ, जो विदेशको दाल भात डुकु खाएर नेपालमा ढुङ्गा मुढा गर्छन्, जो आफ्नै मुलुकका जनताको नुन तेल बन्द गर्छन्, यस्ता भनौँ न चरित्र भएका विदेशद्वारा पालित पोषित निर्देशित तत्त्वहरूको लाममा सुशील कोइरालालाई खडा गरियो। अब हिजोसम्म संसद बहिष्कार गर्ने ती विदेशी इन्ट्रेस्टलाई बोकेर देशवासीलाई को नुन तेल बन्द गर्ने जुन मान्छेहरू छन् ती मान्छे सुशील कोइरालालाई भोट हाल्न भोलि आउँछन्। पछि दुनियाँले के देख्नु पर्यो भने सुशील कोइराला जो एउटा भनौँ न एउटा सादगी स्वभाव भएको, निस्वार्थ, सत्तालोभी होइन, राष्ट्रवादी हो भन्ने मान्छे एकैचोटि सत्तालोभ देखियो, एकैचोटि विदेशद्वारा पालित पोषित मान्छेहरूको सपोर्टले प्रधानमन्त्री हुने देखियो। आखिर छवि कसको बिग्रिन्छ?
तर
यो शेरबहादुरको बिग्रिन्छ कि रामचन्द्रको बिग्रिन्छ कि अथवा सिंहको?
अर्को पाटोबाट पनि हेरौँ यसलाई,
मान्छे म भन्दैछु, त्यस कारण यो एउटा कुरा ती भित्रका नेताहरूको हुनसक्छ सुशील कोइरालाको कद होच्याउनको निम्ति, छवि धमिल्याउनको निम्ति पनि प्रयत्न भयो होला, त्यसलाई नबुझेर सुशील कोइराला पनि त्यो खाडीमा जाकिनु भयो होला।
एउटा लोकतन्त्रलाई आफ्नो दर्शन मान्ने एउटा पार्टीले लोकतन्त्रलाई बलियो बनाउनका लागि दुई ठुला दलहरू संविधान निर्माण भइसकेपछि प्रतिस्पर्धात्मक राजनीतिमा लाग्नुपर्छ, सत्ताको साटफेरमा घुम्नु हुँदैन, सिंहदरबारको फेरो मात्रै लगाउनु हुँदैन भन्ने बुझाइ पनि त हुनसक्छ।
एउटा त्यो बुझाइ एउटा सैद्धान्तिक बुझाइ हो। नेपाल अहिले अत्यन्त कठिन स्थितिबाट गुज्रिँदैछ। हामी नर्मल छैन मुलुक, किनभने तिनतिरबाट चाहिँ हामीलाई घेर्ने अथवा सिमाना भएको, ओपन बोर्डर भएको मुलुक अहिले हाम्रो नेपालको विरुद्धमा नाकेबन्दी गरिरहेको छ। यसले हाम्रो सुगौली सन्धिले दिएको लिम्पिवा धुरादेखिको जमिन कब्जा गरेर बसेको छ। बिचमा भएको लिपु लेकलाई पनि मेरो हो भनेर उसले दबाब दिइरहेको छ। उसले अहिले पनि देशका विभिन्न ठाउँहरूमा हाम्रो सिमाना मिचिरहेको छ। हाम्रो सिमानामा बाँध बाँधेर सडक बनाएर हामीले हाम्रो दक्षिण सिमानाकामा डुबान ल्याउने काम गरिरहेको छ। र उसले यहाँ आएर चिप्ला चिप्ला कुरा गर्ने र अहिले आएर नेपालीहरूको सार्वभौम संविधान सभाको 90%ले स्वीकार गरेको संविधानको विरुद्धमा एउटा नाकेबन्दी गरिरहेको छ। यो अत्यन्त ठुलो भनौँ न नाङ्गो हस्तक्षेप मुलुकमा भइरहेको छ र राष्ट्रलाई जोगाउने, राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउने र नेपाली जनताको जीवनलाई, जनजीवनलाई चाहिँ सामान्य बनाउने एउटा अत्यन्त चुनौतीपूर्ण ठाउँमा नेपाल उभिएको बेलामा सामान्य पार्लियामेन्ट्री डेमोक्रेसीको मान्यताबाट देश चल्दै आज यो स्थितिमा
तर त्यसो भनिराख्दाखेरि तपाईँ राजनीतिको एउटा गहिराइसम्म पुग्ने एउटा खेलाडी हुनुहुन्छ। अमेरिका, भारत आफै, बेलायत आफै त्यस्ता समस्याहरूबाट गुज्रँदै गुज्रँदै आएर त्यहाँ कहिल्यै पनि राजनीतिक सत्ता बाँडफाँडलाई देशभित्रको आन्तरिक समस्यासँग सौदाबाजी गरिएन। तर हामीलाई नै सबै एकै ठाउँमा बस्नुपर्ने, त्यो समस्या समाधान गर्न कुर्सी पाए मात्रै एकमत हुने, त्यो किन हुन्छ?
एउटा कुरा, पहिलो कुरा त म खेलाडी होइन, म राजनीतिको अध्येता हुँ। म गहिरो गरी अध्ययन गरिरहेको छु र सतहको राजनीति र त्यसको भनौँ वस्तुगत अवस्थामा त्यसको परिणामको राजनीतिलाई पनि मैले अध्ययन गर्छु। म एउटा राजनीतिको अध्येता हुँ र स्वाभाविक छ कि नेपालमा जुन ढङ्गले राष्ट्रिय स्वाधीनता नै खतरामा पुगिरहेको बेलामा र एउटा यति ठुलो मुलुकले, त्यति हुन त यो मुलुकले हामीलाई अहिले होइन, एकीकरणको टाइमदेखि नै ब्रिटिस भारतको हामीमाथि हस्तक्षेप थियो होइन। त्यो सबैले बुझ्नुपर्छ कि त्यस बेला पनि 1824मा हामीले सिन्धुलीगढीमा ब्रिटिस इन्डियाको फौजलाई नहराएको भए हाम्रो मुलुक एकीकृत नै हुन सक्ने थिएन। 1814-16मा त्यस ब्रिटिस इन्डियाले हामीलाई 11 ठाउँबाट हमला गरेको थियो। हाम्रो एक तिहाई भूमि कब्जा गरेर सुगौलीको सन्धि भएको हो। त्यति मात्रै होइन, 1947मा ब्रिटिसहरूले भारत छोडेर गइसकेपछि पनि हामीले अपेक्षा गरेका थियौँ कि भारतीय नेताहरूले हामीसँग इक्वल ट्रिटमेन्ट गर्लान्, भएन। त्यहाँदेखि यता निरन्तर नेपालमाथि, नेपालको स्वतन्त्रता सार्वभौमिकतामाथि हस्तक्षेप गरियो। 7 सालको आन्दोलनमा दिल्ली सम्झौता गरेर राजा त्रिभुवनको सचिव पनि इन्डियनहरू आउनेदेखि लिएर नेपाललाई मैले भने यस्तो हो, यस्तो स्थितिमा
मैले जान्न खोजेको तपाईँबाट कि राष्ट्रिय स्वाधीनता बचाउनका लागि कुर्सी नै साटासाट गर्नुपर्ने, कुर्सीमै कुरा मिलाउनु पर्ने केही हुन्छ?
एउटा कुरा के हो भने त्यो त हुँदैन, कुर्सीमा नगइकन त्यसो हुँदैन भन्ने कुरा होइन। तर एउटा कुरा के हो भने खास गरिकन काङ्ग्रेस, एमाले, माओवादी जो नेपालमा धेरै सदस्य सङ्ख्या भएका दलहरू हुन्, ठुला दलहरू हुन्, उनीहरू एक ठाउँमा आएर अरू पनि त छन् नि, अपोजिसनमा त अरू पार्टी नभएका होइन छन् नि त, उनीहरू अरू पनि अपोजिसनमा बस्न सक्छन् होइन। उनीहरूले देशको आन्तरिक समस्यालाई समाधान गर्न र यो बाह्य हस्तक्षेपको समस्यालाई समाधान गर्न उनीहरूले पहल गर्नु पर्थ्यो होइन।
बाह्य हस्तक्षेप र आन्तरिक सरकार गठनको विषय त अलग हुने, तिनको मिलोमतोमा मात्रै बाहिरी हस्तक्षेपसँग लड्न सकिन्छ भन्ने त होइन नि।
हो यसको नि अनि एउटा कुरा होइन, एउटा कुरा त हो, त्यसो पनि गर्न सकिन्छ, तर त्यो ढङ्गले अहिलेको यो सुशील कोइरालाले यो उम्मेदवारी दिएको होइन नि त, त्यो मान्यताले होइन।
कसरी दिनुभयो त उहाँले, कसरी दिनुभयो?
उहाँले के गर्नुभयो, उहाँ अहिले जो अहिले जति यहाँ जे भने पनि एक किसिमले भारतलाई, चिनलाई आफ्नो छिमेकी मुलुक देख्ने, भारत र चिनका भनौँ न वैधानिक लेजिटिमेट स्वार्थहरूलाई, संवेदनशीलतालाई सम्मान गर्ने र नेपालको हितलाई त्यसरी नै संरक्षण गर्ने जुन शक्ति विभिन्न वामपन्थीहरू, विभिन्न डेमोक्रेट्सहरू, विभिन्न राष्ट्रवादी शक्तिहरू हामी एक ठाउँमा उभिरहेको बेलामा उहाँ सुशील कोइरालाले कतापट्टि उभिन पुग्नु भएको छ भन्दा विदेशीहरूको दाल भात डुकु खाएर नेपालमा ढुङ्गा हान्नेहरू र नेपाल आफ्नै अन्तर्राष्ट्रिय सिमानामा नाकेबन्दी गरेर आफ्नै जनताको नुनतेल बन्द गर्नेहरू, जसको जुन नेताहरूको, म जनसाधारणको भने जुन मुठीभरका 4-5 जना नेताहरूको जुन चरित्र छ, त्यस्ता नेताहरूको भनौँ न भर्याङ लिएर सत्तामा पुग्न खोज्ने जुन ठाउँमा सुशील कोइराला पुग्नुभयो, तपाईँले भने जस्तो होइन। त्यसरी समस्या समाधान हुँदैन। समस्या समाधान ठिक छ, हामी नेपालभित्र यहाँ विभिन्न हामी 50, 60, 70 जाति छौँ होला, तिनीहरू को को हुन् पहिचान दिनु पर्यो, सबैलाई समानता दिनु पर्यो।
मधेसी भनेको को हो त्यसको डिफिनेसन हुनु पर्यो। उनीहरू आदिवासी हुन् हाम्रो नेकपा मालेको डिफिनेसनमा। जनक राजाको पालादेखि रहेका मधेसीहरू, कपिलवस्तुदेखि रहेका मधेसीहरू नेपालका मधेसीहरू हुन्। हिजो अस्ति आउने पनि छन्, त्यो बेग्लै कुरा हो। उनीहरूलाई त्यो पाउनु पर्यो। उनीहरू आदिवासी भनेर घोषणा भएपछि भारतका हस्तीहरूले केही दिन अगाडि नेपालमा 1 करोड इन्डियन छन् भनेर जुन भन्यो नि, सोह्रै आना झुटो कुरा हो। हाम्रा मधेसमा रहेका मधेसी आर्य मूलका नेपालीहरूलाई उनीहरूले इन्डियन भने र तिनीहरूको रक्षा गर्छु भने तिनीहरूले हाम्रोमा कुनै मौका पर्यो भने देशमा आक्रमण पनि गर्न सक्ने रहेछन्। त्यस कारण मैले भन्न खोजेको के हो भने यस्तो स्थितिमा यो नर्मल सिचुएसन होइन, यस्तो दलहरू मिलेर यदि आउँथ्यो भने
तपाईँले जुन हिसाबले इङ्कित गरिराख्नु भएको छ कि कोइरालाजी र मधेसी मोर्चा सहितको गठबन्धन हुने सम्भावनालाई त्यसरी हेरियो भने अहिले देशमा एउटा विचित्रको तस्बिर देखिँदैछ कि अथवा देखि नै सक्यो। केटीजी, केपीजी, पिकेजी, कमल थापा, केपी ओली र पुष्पकमल दाहाल प्रचण्डजीहरूको अप्राकृतिक गठबन्धन पनि त देखियो नि त।
यो अपराकृत होइन। म तपाईँले जे सतहबाट देख्नुहुन्छ, मैले गहिराईबाट हेर्दा तपाईँले मलाई अघि खेलाडी भन्नुभयो, मैले अध्येता भने, मेरो अध्ययनबाट भन्ने हो भने यो राष्ट्रवादीहरूको गठबन्धन हो।
कसरी राष्ट्रवादी हुन सक्छ?
कोही वाम सुन्नु, यहाँ सुन्नुहोस्, कोही वामपन्थी भए जस्तो केपी ओलीहरू वामपन्थी हुन्।
हिजोसम्म
यद्यपि मैले भन्ने हो भने उनीहरू मार्क्सवादबाट च्युत भएका भए पनि उनीहरू वामपन्थी हुन्। हामी पनि छौँ त्यहाँ। अब त्यहाँ त्यो गठबन्धन अरू धेरै नेपाल किपा संयुक्त राष्ट्रिय जनमोर्चा लगायतका वामपन्थीहरू पनि छौँ। अब हिजो उग्र वामपन्थी दिशामा लागेर अहिले सचिन लागेका र अब त्यो पार्टीलाई विदेश परस्त बनाउने जुन एउटा प्रमुख नेताले त्यो पार्टी बहिर्गमन गरिसकेको अवस्थामा रहेको ए माओवादी पनि छ। अनि ठिक छ, तपाईँहरूले राजालाई समर्थन गरौँ आदि इत्यादि भन्ने नाउँमा कमल थापालाई तपाईँले दक्षिणपन्थी भन्नुभयो होला, त्यो एउटा विश्लेषण होला। तर राप्रपालाई देख्ने अर्को दृष्टिकोण पनि छ। मैले भन्दैछु, सुन्नुहोस्, होइन, अरे उनलाई अर्को कोणबाट उनीहरू राष्ट्रवादी पनि हुन्, हो, राजनीतिक हिसाबले दक्षिणपन्थी पनि सोच छ त्यहाँ।
हामीले भनेको भाषा होइन, त्यो तपाईँहरूले भनेको, तपाईँहरूका दस्तावेजले बोलेको कुरा हो।
तर अर्को कोणबाट पोजिटिभली हेर्ने हो भने उनीहरू राष्ट्रवादी पनि हुन्, जो नेपालको स्वतन्त्रता सार्वभौमिकताको पक्षमा छन्। हो, उनीहरू भारत विरोधी होइनन्, उनीहरू चीन विरोधी होइनन्। हो, यस्ता हो अहिले आएर उनले जुन अडान लिइरहेका छन्,
केपी ओली पनि राष्ट्रवादी हुन्। म तपाईँलाई तपाईँको विरासत सम्झाउन चाहन्छु सिपीजी। 2054 सालमा तपाईँ जति बेला नेकपा एमालेबाट बाहिरिनुभयो, केपी ओलीलाई राष्ट्रघाती महाकाली सन्धिको एउटा प्रमुख पात्रका रूपमा इङ्कित गर्नुभएको थियो। उहाँले राष्ट्रघात गरेको राष्ट्रघातीकै रूपमा तपाईँले प्रतिबिम्बित गर्नुभएको थियो। त्यसपछि कैयौँ त्यस्ता घटनाहरू भए जहाँ तपाईँले लालछना लगाउनु भयो। आज एकाएक कसरी राष्ट्रवादीको मुहार चित्र तयार गर्नुभयो?
होइन, अरे तपाईँ ठिक, एकदम ठिक कुरा, यो कुरा साँचो हो। महाकालीको इस्युमा केपी ओलीले लिनुभएको कुरासँग हिजो पनि सहमत थिइनँ, अहिले पनि छैन। त्यो वान इस्यु प्रब्लम हो, वान इस्यु हो त्यो नीति, त्यो गलत थियो होइन। तर अहिले आएर देश अहिले जुन ढङ्गले भनौँ न, म तपाईँलाई अलिकति यहाँ जोडेर के भन्छु भने संविधान सभालाई नेपालको एजेन्डा भने पनि अहिलेको घटना, संविधान सभाको घटनाले के देखाउँछ भने संविधान सभा वास्तवमा अहिले पछिल्लोचोटि हामीहरूले संविधान सभामा गएर त संविधान सभालाई नेपालको एउटा माध्यम बनायौँ, नेपालको एउटा साधन बनायौँ। तर 2007 सालमा आउँदा यो विदेशीको साधन थियो। त्यसबेला संविधान सभा मार्फत नेपाललाई सिक्किम बनाउने योजना रहेछ। त्यसबेला एउटा विदेशमा एउटा शक्ति भन्थ्यो, अपोजिसनले भन्थ्यो नेपालमा फौज पठाएर एकीकरण गरौँ, हाम्रो मुलुकमा मिलाउँ। अर्कोले भन्यो होइन, पोलिटिकल्ली यसलाई मिलाउँ भनेर संविधान सभा आएको रहेछ। त्यसबेला कयौँ कारणले संविधान सभा भएन। अस्ति 64-70 सालमा संविधान सभा जुन चुनाव निर्वाचित भएर त्यो संविधान सभा मार्फत नेपाललाई टुक्रा टुक्रा गरेर सिध्याउने खेल रहेछ। हामीहरूले त्यसलाई असफल बनायौँ। अब म लास्ट भन्छु, अहिले आएर अहिले भन्छु, अहिले आएर मैले भन्दैछु, अहिले आएर नेपाली जनताका प्रतिनिधिहरूले त्यो संविधान सभालाई नेपालीको संविधान सभा बनाए।
मैले सिपीजी तपाईँसँग बुझ्न खोजेको,
हो, यो बेला केपी ओलीले जुन ढङ्गले राष्ट्रको हितमा जस्तो तराई मधेसलाई कुनै पनि हालतमा पहाडसँग जोड्नुहुन्न भन्ने राष्ट्रघाती विचारलाई एक मधेस एक प्रदेश दुई प्रदेश भन्ने विचारको विरोधमा उभिए। जातीय आधारमा प्रदेश बनाएर आत्मनिर्णयको अधिकार दिएर त्यसलाई टुक्रा टुक्रा पार्ने साम्राज्यवादी नीतिको विरुद्धमा उनी उभिए। नागरिकताको नीतिमा नेपालका सबै जाति जनजातिहरूलाई समुचित ढङ्गले व्यवहार गर्ने र आफ्नो राष्ट्रियतालाई जोगाउने नीतिमा उनी उभिए, होइन। यस्ता अरू धेरै कुराहरूमा उनी उभिए। त्यसकारण अहिले संविधान बनाउने at this point of time KP ओलीका नीतिहरू राष्ट्रवादी छन्। त्यसकारण उनी भनौँ र अरूहरू जो छन् यीहरू राष्ट्रवादी।
सिपीजी तपाईँको विद्वतालाई मैले सम्मान गर्दै फेरि पनि सोध्न चाहेँ, राष्ट्रवाद भनेको निरन्तरताको विषय हो कि कुनै क्षण विशेषको कुरा हो?
अब राष्ट्रवाद भनेको अमूर्त होइन, मूर्त हो। त्यो खास अवस्थामा खास रूपले देखा पर्छ।
एकजना मान्छेले
तपाईँको चोचो मोचो मिल्ने बेलामा चाहिँ राष्ट्रवादी हुने, नमिल्ने बेलामा राष्ट्रघाती हुने त हुँदैन नि।
होइन होइन, नीतिमा राष्ट्रका इस्युमा राष्ट्रको हित गर्ने नीति लिएको बेलामा जतिसुकै विरोधी भए पनि यदि उसले राष्ट्रको इस्युलाई हित गर्ने नीति लिन्छ भने त्यो राष्ट्रवादी हुन्छ। जतिसुकै भनौँ आँत मिलेको भए पनि राष्ट्रको अहितमा नीति लिन्छ भने त्यो राष्ट्रघाती हुन्छ। महाकालीको सन्धिमा मैले केपी ओलीलाई आलोचना गरेकै हुँ र म त्यस बेला म सही थिएँ, अहिले पनि म त्यो पक्षमा छु। र अहिले मैले अघि उल्लेख गरेका विषयमा केपी ओली राष्ट्रको हितको पक्षमा उभिएका छन्, नेपाली जनताको हितमा पक्षले।
तपाईँले उल्लेख गरेको विषयमै म जोड्न चाहन्छु।
हजुर,
तपाईँले जुन मधेस एक प्रदेशको कुरा गर्नुभयो, स्वायत्त प्रदेशको कुरा, त्यो संविधानमा लेख्ने बेलामा 2063 सालमा जुन आन्दोलन भयो, 63-64 सालमा मधेसमा, र त्यसपछि सम्झौताहरू गरिए, 8 बुँदे लगायतका कैयौँ सम्झौताहरू गरिए र संविधानको 138 कमा त्यसलाई लिपिबद्ध पनि गरियो। त्यो लिपिबद्ध गर्दा नेकपा एमालेका अहिलेका अध्यक्ष केपी ओली परराष्ट्र तथा उप प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँकै सम्मिलनमा त्यो कुरा सम्भव भएको थियो। भनेपछि कुनै बेला बिगार्ने र पछि त्यसैको विरोध गरेर झन् बढी बखेडा निकाल्ने मान्छे कसरी राष्ट्रवादी हुन सक्छ?
त्यस्तो होइन। तपाईँलाई म प्रसङ्ग सम्झाउँ, त्यो सम्झौता विवादास्पद सम्झौता भएको 2064 सालको चैतमा हो,
फागुन 16 गते हो।
फागुनमा, फागुन 16 गते हो। त्यो संविधान सभा हुनुभन्दा अगाडि मधेसी दलका केही सङ्कीर्ण स्वार्थी विदेश प्रेरित भावनाबाट उठ्नेहरूले त्यो सम्झौता गराएका हुन्। गिरिजाप्रसाद कोइरालाले सही गर्नुभयो, एकापट्टि प्रचण्ड अर्कोपट्टि माधव ओली, माधव नेपाल उभिनु भएको थियो। हामीले त्यसमा जुन कुरा लेखेका छन् ती कुराहरूको विरोधमा हामी भन्नाले नेकपा माले, राष्ट्रिय जनमोर्चा, नेमकिपाले हामीले त्यसको भोलिपल्टै विरोध गरेका छौँ। त्यो गल्ती थियो, त्यो गल्ती गर्ने कुरामा केपी ओली जिम्मेदार छैनन्। त्यो गल्ती गर्ने कुरामा भनौँ न दिवंगत गिरिजाप्रसाद कोइराला तत्कालीन प्रधानमन्त्री दोषी हुनुहुन्छ र त्यसलाई चाहिँ साथ दिने प्रचण्ड र माधव नेपाल पनि आलोचित हुनुहुन्छ, होइन?
तर त्यही क्याबिनेटको केपी ओलीको चाहिँ कुनै जिम्मेवारी हुँदैन।
अनि एउटा कुरा त्यो प्रधानमन्त्रीको हैसियतमा उहाँले गर्नुभयो, उहाँले त्यसो गर्नुहुन्थ्यो क्याबिनेटका मिनिस्टरहरूलाई लाम लगाउनुहुन्थ्यो नि, किन क्याबिनेटका बाहिरका मिनिस्टर नभएका मान्छेलाई राख्नुभयो? ठुला दलको रूपमा उहाँहरू नेता हुनुहुन्थ्यो प्रचण्ड र माधव नेपाल, उहाँहरूलाई राख्नुभयो। र वास्तवमा त्यो क्याबिनेटमा छलफल भएर निर्णय भएको पनि होइन, मैले थाहा भइन्जेल।
तर केपी ओलीजीले त्यति बेला त्यसको विरोध पनि त गर्नु भएन नि।
होइन, ठिक छ, त्यो त्यसमा कमजोरी रह्यो होला, किनभने कार्यकारी नेतृत्व त गिरिजाप्रसाद कोइरालाको थियो, उहाँ तयार भइसकेपछि उनीहरू बाध्य भयो होलान्। म त्यसमा केपी ओली कति ठिक हुनुहुन्थ्यो कति बेठिक हुनुहुन्थ्यो म त्यतापट्टि म बहस गर्न गइरहेको छैन। म के भन्छु भने त्यसको निम्ति सोल जिम्मेदारी गिरिजाप्रसाद कोइराला र थोर बहुत जिम्मेदारी प्रचण्ड र माधव नेपालको टाउकोमा पर्छ। अब त्यसपछि अहिले जुन अब अहिले पछिल्लो बेलामा जब एमालेको अध्यक्षको रूपमा निर्वाचित भएर आएदेखि एमालेको नीतिको निम्ति जिम्मेदार केपी ओली हुन्। त्यहाँदेखि यता केपी ओलीले एमालेको तर्फबाट जे नीति लिएका छन् ती सकारात्मक छन्, ती राष्ट्रवादी छन्। र म तपाईँलाई के भन्छु, यसको भन्नुको भने ती भारत विरोधी छैनन्, ती चीन विरोधी छैनन्, ती कुनै मुलुक विरोधी छैनन्, तर ती नेपाल पक्षीय छन्। त्यसकारण यो अहिलेको गठबन्धन जो हो, यो अहिलेको गठबन्धन चाहे प्रचण्डजी हुनुहोस्, एमाले होस्, माले होस्, राष्ट्रिय जनमोर्चा होस् या संयुक्त होस् या राप्रपा नेपाल होस् या राप्रपा होस्, उनीहरूले राष्ट्रवादी हितलाई, राष्ट्रको हितलाई उँभो उठाउने काम गर्दै जुन आइरहेका छन्, अब त्यसमा पनि भिन्नता थोर बहुत आफ्नो ठाउँमा होला, तर केपी ओलीले त्यो दिशा लिएको हुनाले सपोर्ट गर्नुको एउटा औचित्य, राजनीतिक औचित्य पनि छ।
पैसा देखेपछि महादेवका तीन नेत्र हुन्छ भन्छन्। अबका झन्डै झन्डै 15-16 घन्टा नेपालमा निकै पैसाको ओहोरदोहोर हुन्छ, सभासदहरू किनिन्छन्, विगतमा पनि त्यस्तै भएको थियो, संसद भनेकै यस्तै हो भन्ने जुन किसिमको मनोविज्ञान तयार भएको छ, अब त्यो परिणतिमा अहिलेको राजनीति फस्छ कि फस्दैन?
त्यो खतरा छ र त्यो खतरा मैले यसमा कुनै हिचकिचाहट मान्नु पर्दैन। त्यो गराउने पनि भारतको रले नै त्यो गर्ने हो। अहिले रका अरे अहिलेसम्म आएको छैन, आउनेकोमा आइपुगेको होला।
तपाईँहरूसँग प्रस्ताव आइसक्यो पैसाको?
र केही दिन अगाडि बाबुरामले आफ्नो पार्टी छोडेर जानुभयो। अहिले बाबुरामले हुनसक्छ कि माओवादीभित्रका आफ्नो नजिकका साथीहरूलाई आफ्नै बाटोमा हिँडाउन उहाँले कोसिस गर्नु होला, होइन? अब त्यस्तै अरू कतिपय लोभी पापी होला न, अब म सबैलाई को कस्तो भनेर भन्न सक्दिनँ, तर ग्रस वेले के भन्छ भने लोभी पापीलाई खरिद बिक्री गर्ने पसल सुरु भइसकेको छ। अब त्यस्ता कोही लोभी पापी बिक्री पनि होलान्, तर म के भन्छु भने त्यो सबै ए माओवादीभित्र उनीहरूको मुख्य टार्गेट ए माओवादीभित्र हुनसक्छ, किनभने त्यहाँ उनीहरूले धेरै गुण लगाएका थिए हिजो, बाबुराम जस्तो मान्छे भारतको र विदेशको इन्ट्रेस्ट बोकेर राजनीति गर्ने र मार्क्सवादलाई विदेश परस्त बनाउने नेता भनेको बाबुरामजी हो र उहाँले हुर्काएका केही मान्छेहरू पनि होलान्। तर मलाई के लाग्छ भने केही कुरामा प्रचण्डसँग मतभेद गर्न, प्रचण्डका केही शैली तौर तरिकामा विरोध गर्न बाबुरामलाई साथ दिने त्यहाँ धेरै मान्छे होलान्, तर बाबुरामकै बाटोमा देशलाई रसातलमा लाने, देशलाई विदेश परस्त बनाउने बाटोमा त्यहाँ बाबुरामलाई साथ दिने धेरै मान्छे हुन्छन् जस्तो मलाई लाग्दैन। किन प्रचण्डको विरोध एउटा विषय हो, तर देशलाई नै विदेश परस्त बाटोमा लानु गरेर
तपाईँले आज जुन भट्टराईजीलाई जुन भारत प्रस्तको आरोप लगाउनु भयो नि, हिजोको दिनमा केपी ओलीलाई त्यसै गरी लगाउनु भयो, आज राष्ट्रभक्ति भन्दै हुनुहुन्छ। यो राजनीतिक नेताहरूको जिब्रो चाहिँ अलिकति बढी अस्थिर भयो भन्न सकिन्छ कि सकिँदैन?
मैले के भन्छु, तपाईँ सञ्चारकर्मीलाई म के भन्छु भने तपाईँहरूलाई अध्ययनशील हुन म अनुरोध गर्छु। म इस्यु वाइज कुरो गर्दैछु, मैले ग्रसमा कुरा गरेको छैन। हिजो केपी ओली एउटा निश्चित नीतिमा बेठिक थिए, अहिले यी निश्चित अहिलेका at this point of time he is correct.
तर हामीले बुझेको सिपीजी,
उसको अब त्यस्तै बाबुरामजी, जब बाबुरामजी उनका टिल now अहिलेसम्मका कैयौँ नीतिहरूमा उनी गलत छन्। त्यही कारण मैले हेर्नु, अब हामी पोलिटिसियनहरू इस्यु वाइजको कुरा हुन्छ,
हामीले बुझेको जस्तो हामीले अध्ययन गर्दाखेरि राष्ट्रवाद भनेको कुनै क्षण विशेषको प्रसङ्ग होइन, यो निरन्तरताको विषय हो। कुनै राष्ट्रभक्त व्यक्ति कुनै क्षणमा राष्ट्रघाती हुने, कुनै क्षणमा राष्ट्रवादी हुन सक्दैन, ऊ जहिले पनि राष्ट्रवादी नै हुनुपर्छ। तर तपाईँहरू राजनीति गर्नेले चाहिँ यसलाई कुनै इस्यु, कुनै परिघटनाका आधारमा बुझ्नुहुन्छ।
तपाईँले पनि गलत गर्नुभयो। के दुनियाँमा एउटै गल्ती नगर्ने कुनै महात्मा छ? कोही छैन। मान्छे हो, राष्ट्रवाद चाहिँ एउटै धार हुन्छ, तर तपाईँले, मैले, उसले त्यो धारलाई बुझ्नमा हिजो गल्ती गऱ्यौँ भने आज सच्याउन सक्छौँ। कुरो त्यो हो नि त। मान्छेले हिँड्दाखेरि, जीवन जिउँदाखेरि उसले दुई चारवटा गल्ती गर्न सक्छ। दुई चारवटा गल्ती गर्ने बित्तिकै उसको जीवनै गलतै गलतको पोको त होइन नि। त्यस कारण इस्यु वाइज जसले जहाँ गल्ती गरेको छ त्यसलाई विरोध गर्ने हो। राष्ट्रवाद एउटै छ, नेपालको राष्ट्रवाद नेपाली जनताको हितमा, नेपाल राष्ट्रको हितमा, यहाँका साधन स्रोत नेपाली जनताको प्रयोगमा होस् र त्यसपछि मात्रै अरूलाई होस्। र हाम्रो राष्ट्रवाद चाहिँ हाम्रो छिमेकीहरूको शत्रुतापूर्ण विरोध नगर्नु पनि हाम्रो राष्ट्रवाद हो, होइन? हाम्रो नेपाली जनताको हित यहाँको वन जङ्गल खानेपानी नेपाली जनताको पक्षमा प्रयोग गर्नु पनि राष्ट्रवाद हो। त्यस कारण यी राष्ट्रिय हितलाई जसले जहाँ जसले पक्ष पोषण गर्छ त्यो राष्ट्रिय कुरा हो। यो सधैँभरि सतत एउटै छ, तर तपाईँले कहिले त्यसलाई बुझ्नुहुन्छ ठिकै गर्नुहोला, कहिले नबुझ्नुहोला, गलत गर्नुहोला।
केपी ओलीजी प्रधानमन्त्री बनिहाल्नुभयो भने अहिले तराई मधेसमा जुन किसिमको आवाज उठिराखेको छ, जुन आक्रामक हिसाबले प्रस्तुत भइराखेको छ, त्यसको आक्रामकपनको मात्रा आयतन झन् बढ्छ, त्यसपछि गएर नाकाबन्दीको स्वरूप पनि निकै कसिलो हुन्छ र जनजीवन ठप्प प्राय हुन्छ भन्ने आशंका छ नि।
यो झुटो कुरा हो। जहाँसम्म मैले केपी ओलीलाई बुझ्छु, केपी ओली भारत विरोधी पनि होइनन्, उनी चीन विरोधी पनि होइनन्, अथवा चीनका दलाल अथवा भारतका विरोधी पनि होइनन्। केपी ओली मैले बुझेको, मैले 25-26 सालदेखि नै बुझेको केपी ओली राष्ट्रवादी मान्छे हो, एउटा प्रोग्रेसिभ मान्छे पनि हो। मैले यति मात्रै भन्न चाहन्छु। र अहिले यहाँ आएर हामीलाई भारतको विरोध गर्नु छैन, भारतको दादागिरीको मात्रै विरोध गर्नु छ। हामीलाई आफ्नो राष्ट्रको हितको निम्ति काम गर्नु छ। र केपी ओलीको नेतृत्वमा सरकार बन्छ, त्यो बनिसकेपछि यदि केपी ओलीले मेरो पनि सल्लाह मान्नुहुन्छ भने मान्नुहुन्छ होला, यही कुरामा जानुपर्छ के तराईका मधेसका जनतालाई गुमराह पारिएको छ। त्यहाँका केही विदेश परस्त जो नेता बनाउँदाहरू छन् उनीहरूले नभए नभए नागरिकताको विषयमा गुमराह पारेको छ, अधिकारको विषयमा गुमराह पारेको छ, पहिचानको विषयमा गुमराह पारेको छ र उनीहरूलाई चाहिँ भनौँ न तमाम कुरामा गुमराह पार्दै यसलाई नेपालको विरुद्धमा भारतको सिमानाभित्र गएर ढुङ्गामुढा गर्न केही मान्छेलाई उचालिएको छ। केपी ओलीको सरकार बनेपछि यो गुमराह पारेको कुरालाई सच्याउनको निम्ति यहाँका राष्ट्रिय दलहरू माले एमाले लगायत सबै दलहरू त्यहाँ जानेछौँ, जनतालाई भन्नेछौँ र उहाँहरूका मनमा जे गुनासा, जे आशंका, जे कुराहरू छन् त्यो कुरा हामी सुन्नेछौँ र त्यसलाई कसरी सम्बोधन गर्नुपर्ने हो उपयुक्त ढङ्गले हामी सम्बोधन गर्नेछौँ। एक दोस्रो कुरो, नेपालको संविधान बनाउने कुरा इन्डियाका मोदीको पनि होइन, मोदीका कर्मचारीको पनि होइन, यो हाम्रो कुरा हो। भारतको संविधानभन्दा हाम्रो संविधान फार बेटर छ, सयौँ गुणा प्रोग्रेसिभ छ, इन्क्लुसिभ छ। उनीहरूलाई हाम्रो संविधान इन्क्लुसिभ भएन भनेर औँला उठाउने कुनै अधिकार छैन। उनीहरूका कुराहरू हामी सुन्न तयार छौँ, तर डिक्टेसन मान्दैनौँ हामीहरू। हामी स्वतन्त्र मुलुक हौँ, कुरा सुन्छौँ।
अथवा नेपालको
त्यस कारण अब उहाँ गएपछि हामी मधेसी जनताका कुरा सुन्छौँ, उनीहरूलाई गुमराह पारेका कुरा हटाउँछौँ, उनीहरू जुन विदेशमा गएर ढुङ्गामुढा गर्छन् त्यो कुरालाई हामी रोक्छौँ, उनीहरूलाई भन्छौँ। र नेपालभित्र जसरी लड्छौँ लड, जुलुस गर, नारा गर, सिंहदरबार घेर, प्राइम मिनिस्टरको अफिस घेर, ठिक छ, देशभित्र जनताले साथ दिन्छ, जे जे गर्नु छ गरौँ।
बसौँ। यहाँ भएका मधेसीहरू, खसहरू, राई लिम्बू, मगर तामाङहरू, हाम्रो काङ्ग्रेस, एमाले, माले, मधेस केन्द्रित दलहरू बसौँ र एउटा सल्लाह गरेर हामी एउटा सहमतिमा पुगौँ।
त्यसको लागि तपाईँहरूले प्रयास गर्नुहुन्छ। तपाईँले जुन कुरा भनिराख्नु भएको छ यो आदर्श र एक हिसाबले नेपालको परिप्रेक्ष्यमा मृग तृष्णा किन भयो भने जस्तै राष्ट्रवादी देखिने अथवा जस्तै उग्र नारा लगाउने व्यक्तिहरू पनि सरकारमा पुग्न अथवा पुगिसकेपछि त्यसपछि मोजाहिल्ला सुरु गर्ने, राष्ट्रघातका श्रृङ्खलाहरू फेरि पनि सुरु हुने, त्यस्तै स्थिति अब नआउला भन्न सकिन्छ?
विगतमा भए म मान्छु, तर त्यसबाट शिक्षा पनि त लिए होला नि त। मान्छे हरिबहादुरले शिक्षा लिएन भने श्यामबहादुरले पनि लिँदैन भन्ने कुरा त छैन नि। हिजो अरूकाले शिक्षा लिएनन् भन्दैमा अहिले केपी ओलीले शिक्षा लिँदैन भन्ने छैन नि त।
तर केपी ओलीजीले आजसम्म महाकाली गल्ती भयो भन्नु नै भएको छैन।
एकछिन छोडिदिनुहोस्, त्यो कुरालाई पनि गरौँला, त्यो कुरा पनि एक दिन आउला होइन। तर अहिले उहिलेको कुराहरूलाई इस्यु बनाउनु भन्दा पनि अहिले जुन मधेसी जनतालाई गुमराह गरेको छ नागरिकताको विषयमा, अधिकारको विषयमा, प्रदेशको विषयमा अनि अरू विभिन्न ट्रिटमेन्टको विषयमा जो गुमराह पारेर उनीहरूलाई नेपालको विरुद्धमा ढुङ्गामुढा गरेर इन्डियामा जाने र इन्डियाको एसएसबीको अफिसको छतमा बसेर नेपालमा ढुङ्गामुढा गर्ने र नेपालको जनसाधारणलाई समातेर लिएर हात काटेर पठाउने जस्ता जुन आदतै काम गर्न लगाएको छ नि, मधेसी जनताको म दोष देख्दिनँ। त्यहाँका महन्त ठाकुर जस्ता, राजेन्द्र महतो जस्ता, महेन्द्र राय यादव जस्ता, हृदय त्रिपाठी जस्ता मान्छेले उनीहरूलाई गुमराह पारेका छन्। यो नितान्त गलत कुरा हो। यदि ठिक छ, अन्याय होला, असमानता होला, यो छ, यसलाई हटाउनुपर्छ। सिपी मैनाली र हामी पोलिटिकल पार्टीहरू यसमा तयार छौँ। तर के दिल्लीको भात खाएर, दिल्लीको पैसा खाएर, दिल्लीको ढुङ्गा बोकेर नेपालमा हमला गरेर यहाँ समस्या समाधान हुन्छ? यदि महन्त ठाकुर, हृदय त्रिपाठी लगायतका नेताहरू उनीहरू नेपाली हुन् भने, यदि उनीहरूलाई नेपाली हुँ भन्ने कुरामा गर्व छ भने भित्र बसेर गर्नु। किन सिपी मैनालीसँग I to I गरेर कुरा गर्न तयार हुँदैनन्? उनीहरू आउनुपर्छ। उनीहरूले जुन विगतमा गल्ती गरे त्यसलाई उनीहरूले त्यसलाई क्षमा माग्नुपर्छ।
अब त उहाँहरू आउने भन्दा पनि मिलिराखेका दलहरू विभाजित हुने स्थिति भइसकेपछि अबको बाटो त निकै जटिल छ।
जटिल त हेर्नुहोस्, दुनियाँको बाटो अप्ठ्यारै हुन्छ र अप्ठ्यारो बाटोमा हिँड्ने मान्छे नि बुद्धिमान, होसियार र वीर पनि हुन्छ। त्यो अवस्था अहिले आएको छ। त्यस्तो हुन्छु भनेर केपी ओली, प्रचण्डहरू, हामीहरू उभिएका छौँ। हामीले त्यो परीक्षा पार गर्नुपर्छ। मलाई के लाग्छ भने यदि केपी ओली, मैले यदि भन्ने शब्द पनि राख्छु, हाम्रो कलेक्टिभ विजडममा चल्छन् भने अहिलेका सारा समस्यालाई केही समयभित्र हामी हल गर्न सक्छौँ। देशभित्रको समस्या देशभित्र बातचित गर्छौँ। हामी मोदीसँग संविधान कस्तो बनाउने भने एक आखर पनि कुरा गर्दैनौँ। मोदी, तिमीले किन इलिगल्ली नेपालमा नाकेबन्दी गर्यौ? हिजोको सम्झौता विपरीत किन गयौ? अन्तर्राष्ट्रिय अनुबन्ध विपरीत किन गयौ? तिमी गलत छौ, सोह्रै आना गलत छौ। तिमीले नेपालमा यसो गर्न डिक्टेसन गर्न पाउँदैनौ। हामीले काश्मीरमा जनमत सङ्ग्रह गर भनेका छैनौँ, गोर्खाल्यान्ड देऊ भनेका छैनौँ, फलान ठाउँमा यसो गर भनेका छैनौँ। तिमी किन हाम्रो भित्री मामलामा हस्तक्षेप गर्छौ? त्यो अधिकार छैन।
तर त्यति दम केपी ओलीले राख्छन् त?
राख्छन्, राख्नुपर्छ। केपी ओली भएको ठाउँमा के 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 होइन होइन केपी ओली राख्नु पर्यो।
तर त्यही दम नराखेर त तपाईँ छुट्टिनु भयो भने
मान्छे एकचोटि लडो, एकचोटि मान्छे कमजोर भयो भन्दैमा सधैँभरि कमजोर हुन्छ भन्ने छैन नि त। त्यही कारण त्यहाँ केपी ओली छन्, प्रचण्ड छन्, सिपी मैनाली छ, हामी छौँ, त्यहाँ कमल थापा छन्, त्यहाँ जनमोर्चा चित्रबहादुर छन्। हामी सबैको भनौँ न बुद्धिमा, हामी सबैको तागत लिएर उनीहरू हिँड्छन् भने त्यो काम गरिन्छ।
अब यही गठबन्धन नै राष्ट्रपति, सभामुख, उपराष्ट्रपति, उपसभामुखको निर्वाचन पनि यही गठबन्धनकै आधारमा हुन्छ।
म यतापट्टि म प्रवेश गर्दिनँ, चाहन्न, किनभने ती सबै शक्ति बाँडफाँडको विषयमा म जानकार पनि छैन, होइन। अब यसपछि यो गठबन्धनको एउटा सहयोगीको हिसाबले होइन, मेरो केपी ओलीले त्यो हैसियत, एमाले मेरो पनि त्यो हैसियत दिन्छ भने मसँग यी सबै समस्याका विषयमा आफ्ना रायहरू पनि छन्। न्यायोचित राय म दिन सक्छु। देशलाई सही ढङ्गले अगाडि बढाउन मलाई लागेका यति 40 वर्षसम्म मैले पोलिटिक्स गर्दा नेपाललाई जसरी बुझेँ, नेताहरूलाई जसरी बुझेँ, विश्वलाई, चीन भारतलाई जसरी बुझेँ, अमेरिकालाई जसरी बुझेँ, देशलाई ती सबै भनौँ न अप्ठ्याराबाट सही ढङ्गले अगाडि लाने विषयमा मेरा पनि केही रायहरू छन्। म त्यो राय दिएर यो सरकारलाई म सघाउ गर्न चाहन्छु। अब यो सबै कुरो चाहिँ अब केपी ओलीले कसरी भनौँ न अहिलेसम्मको कुरामा मैले साथ दिए पनि, समर्थन गरे पनि, अब कसरी जान्छन्, यसरी जानुपर्छ।
जाँदा जाँदै
मैले अघि जति भने यसरी जानुपर्छ म भनिरहेको छु। त्यसरी जान्छन् भने अब मलाई लाग्छ यी समस्यालाई हल गरेर अघि जान केपी सफल हुन्छ।
हस्, यहाँको अमूल्य समयका लागि हामी आभार व्यक्त गर्दछौँ।
बहुत धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी थियौँ नेकपा मालेका महासचिव, जो नेपालको कम्युनिस्ट आन्दोलनका एकजना हस्ती हुनुहुन्छ। अबको प्रधानमन्त्री को भन्ने बारेमा उहाँसँग हामी छलफल गर्दै थियौँ। आजको यो विशेष अध्याय यहीँ बिट मार्दछौँ। नमस्ते।